हाम्रो माग चाहिँ के छ भने 2 दिनभित्रमा हाम्रा कुरा जसो आज र भोलि हाम्रा माग पुरा भयो भने हामी आन्दोलनमा जाँदैनौँ, होइन भने सशक्त रूपमा पचासौँ हजार सहितको जनशक्ति सहित हामी आन्दोलनमा भिड्ने गराउन चाहन्छौँ भने रोक्नुपर्ने सम्पत्ति रोक्ने मात्रै होइन र समस्याग्रस्त कि त गर्नु पर्यो, होइन भने ऋणीहरूबाट पनि असुल उपर गर्न पनि अधिकार दिनु पर्यो।
एकदमै।
ऋणीहरूबाट असुल उपर, जस्तो ऋणीले कतिपय त के छ भागेको छ सञ्चालक, तिर्छु भन्ने पनि छन्, धेरै भोलि कति बढ्ने हो भनेर होइन।
एकदमै, यो चाहिँ 100% हो है। एकदमै यो चाहिँ
अब सञ्चालकसँग ऋणीको भेट हुँदैन, उसले तिर्ने ठाउँ पनि छैन, कहाँ गएर तिर्छ त? हो, त्यस्तो कुरामा पनि यहाँ कति सहकारीको के छ ऋणीको प्रोफाइल निकालेर ऋणीबाट चाहिँ जसरी चाहिँ समस्याग्रस्तमा भएको छ त्यो तरिकाको एउटा चाहिँ तयारी गरौँ र उहाँ ऋणीबाट पनि ल्याएर दिन सुरु गरौँ। स्थानीय तहको यो तहको नबनाउँ हजुर, यसलाई गरौँ। रोक्ने कुराहरू पनि रोक्दै जाने, लिलामी पनि लिलामी गर्दै जाने, ऋण पनि असुल गर्दै जाने र हाम्रो प्रत्येक सहकारीको भोलिको आन्दोलन सकिएपछि पर्सिबाट हजुरहरूलाई चाहिने आवश्यक पर्ने सहयोग हाम्रो टिमले गर्छ।
गर्दै जाने, एकदम ठिक हो, एकदमै।
प्राधिकरणलाई शक्तिशाली बनाउनु पर्छ भनेर पटक पटक राखेको छ। अब मन्त्रीज्यूले भन्नुहुन्छ के के पुगेन, अब त सबै दिइसक्यो भन्नुहुन्छ, फेरि यहाँबाट केही पुगेको छैन भने आज हजुरहरूले राखिदिनु पर्यो, त्यो चाहिँ हामी भोलि राख्छौँ।
यहाँहरूले त परिणाम देखिएन भनेर चाहिँ कुरा राख्नुभयो, तर केही परिणाम देखिएको पनि छ। अब यो यहाँहरूले राखेका विभिन्न विषयहरूमध्ये अध्यक्षज्यूले राख्नुभयो, त्यसमा दुईटा काम चाहिँ हाम्रो जिम्मेवारीभित्र, हाम्रो अधिकार क्षेत्रभित्र चाहिँ पर्दैन। जस्तै
दुईवटा अधिकार चाहिँ हामीभित्र पर्दैन, त्यो छैन, क्लियर गरिदिनु भयो भनेपछि त एउटा कुरा, अब त्यो अधिकार चाहिँ हामीले कहाँबाट प्राप्त गर्ने? हामीलाई त रोक्नसँग सरोकार होइन, हामीलाई त बचत फिर्तासँग सरोकार हो नि त। अब त्यो कारणले गर्दाखेरि रोकेर दिने हो भने न यसको उपलब्धि हासिल भयो त, यसको प्रतिफलै आउँदैन भने त त्यो चाहिँ अब हामीले कहाँ गएर ल्याउने त? अब हजुरले रोकिदिनु होला, कहिलेसम्म रोक्ने त, अब पाउने कहिले हो त?
त्यही त, कहिले?
यो चाहिँ क्लियर गरिदिनु। नमस्कार सम्पूर्ण सहकारी बचतकर्ता पीडित अध्यक्षज्यू, जतिजना आउनु भएको छ सबैजना, सहकारी नियमन प्राधिकरण पुल्चोक का कार्यकारी पिडी सर, आदरणीय सरहरू लगायत हामी यहाँ उपस्थित जति उजुरी योभन्दा अगाडि हामीले यहाँ दियौँ, दर्ता गरायौँ। समस्याग्रस्तको पहलका लागि 46वटा सहकारीलाई हामीले दर्ता गराएका छौँ, जसमध्ये पहिलो पटक हामीले दर्ता गराए लगत्तै अनुगमन भएका र यसलाई समस्याग्रस्त गर्नुपर्छ भनेर 3वटा छुट्याएर 13वटा 16वटा गरेको, जसमध्ये स्थानीय तहमा 3वटा पठायौँ, 13वटा चाहिँ यहीँबाट समस्याग्रस्त गर्नुपर्छ भनिएको थियो। कहिले मन्त्रालय, कहिले प्रदेश, कहिले चाहिँ प्राधिकरण, सेलरोटी जस्तो घुम्या छ, त्यो सेलरोटीबाट जेरी भइसक्यो तर रिजल्ट आएको छैन। पीडा घरि कानुन छैन, घरि अधिकार छैन, यो छैन, त्यो छैन, यो त्यो समस्या। र त्यस पश्चात सेकेन्ड लटमा हामीले फेरि समस्याग्रस्त पहलका लागि भनेर 12वटा सहकारी ल्याएर आयो, 12वटा। त्यो पनि यता र उता एउटै मुद्दा एउटै समस्या 3-3 4-4 पटक मन्त्रालय जान्छ, त्यहाँबाट फेरि यता आउँछ, यताबाट उता, त्यही भइरहेछ। हेर्नुहोस् है, खालि समस्या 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 समस्या। अब यसलाई समाधान गर्नुपर्छ भनेर पटक पटक हामीले छलफल गरेका छौँ, पटक पटक आग्रह अनुरोध गरेका छौँ। हामीले समन्वय नगरेका होइन, समन्वय गरेका छौँ। मन्त्रालय होस्, प्राधिकरण होस्, अन्य निकाय होस्, सबै ठाउँमा हामीले समन्वय गरेका छौँ। आवश्यक पर्ने कानुनको माग समेत नीतिगत रूपमा परिमार्जन गर्नका लागि पनि हामीले आफै लेखेर दिएका छौँ। टेक्निकली पाटाहरू पनि कहाँ कहाँ समस्याहरू आउन सक्छन्, अहिलेको कानुनमा कहाँ कहाँ लुपहोल्सहरू छन् त, त्यसलाई चाहिँ परिमार्जन कसरी गर्ने र कसरी काम गर्न सक्छ भनेर पनि हामीले लेखेर दिएका छौँ। तीमध्येका कतिपय कुराहरू परिमार्जन भएर आए, आउँदा पनि काम हुँदैन। पहिला कानुन छैन, अब कानुन बनाउन लगायौँ लेखेरै, त्यो हुँदा पनि काम भएको देखिँदैन। अब जस्तै म यहाँ नाम लिँदै जान्छु, तपाईँहरू आफैले आफ्ना कुराहरू राख्नुभयो भने राम्रो, किनभने मनमा लागेको हुनसक्छ, केही हुनसक्छ होइन, तर लामो नराख्नु होला, समय कम छ। 5-5 मिनटमा आफ्ना समस्या सक्नु पर्यो है त, बुझ्नुभयो नि, धेरै समय नलाग्नु, 5 गर्दा पनि धेरै लामो समय जान्छ, 5 भन्दा धेरै नजान्छ।
हजुरले आफै भन्नु
हजुर,
सबै समस्या हजुरले भन्नु
मैले राखिदिँदा हुन्छ त है त, समस्या त्यही हो, बुझेकै छौँ होइन।
निवेदन गरेको तपाईँ बोल्ने हो।
अब म वज्रयान सहकारीको सम्पत्तिहरू रोक्नुपर्ने होइन, त्यसलाई अब हाम्रो भनाइ के छ भने रोक्ने मात्रै होइन, रोकेर हेरेर के गर्ने, सम्पत्तिलाई हेऱ्यो आयो चित्त बुझ्दैन, त्यसलाई त तुरुन्तै लिलामी गर्ने हो कि बिक्री वितरण गर्ने हो कि कसरी हुन्छ, त्यसलाई इमिडिएट त्यसलाई चाहिँ काम कारबाही अगाडि बढाउनु पर्यो। र आजबाट हाम्रो माग चाहिँ के छ भने 2 दिनभित्रमा हाम्रा कुरा जसो आज र भोलि हाम्रा माग पुरा भयो भने हामी आन्दोलनमा जाँदैनौँ, होइन भने सशक्त रूपमा पचासौँ हजार सहितको जनशक्ति सहित हामी आन्दोलनमा भिड्ने भन्ने तयारी छ।
एकदमै एकदम।
एकदमै।
निकायले नबुझेर पो यो आन्दोलन आयो भन्ने कुरा त सरहरूले पनि रिपोर्ट गर्नु होला भोलि होइन, सुरक्षाकर्मीबाट यहाँ अब सशस्त्र प्रहरीबाट आउनु भएको छ, नेपाल प्रहरीबाट आउनु भएको छ, अनि हाम्रो के अरे यो अनुसन्धानबाट पनि यता मिक्स मार्क्स होला कतै होइन।
हो हो, त्यो त एकदमै एकदम
त्यो कारणले गर्दाखेरि रिपोर्ट पुऱ्याउँदाखेरि हामी कुनै चाहिँ अराजक होइन कि न्यायको माग गर्दा भएन भने त अधिकार त माग्नु पर्यो नि, खोज्नु पर्यो भन्ने हो।
एकदमै एकदमै
त्यो कारणले गर्दाखेरि हामी एकदमै सरल तरिकाबाट जानकारी के गराउन चाहन्छौँ भने रोक्नुपर्ने सम्पत्ति रोक्ने मात्रै होइन र समस्याग्रस्त कि त गर्नु पर्यो, होइन भने ऋणीहरूबाट पनि असुल उपर गर्न पनि अधिकार दिनु पर्यो। ऋणीहरूबाट असुल उपर, जस्तो ऋणीले कतिपय त के छ भागेको छ सञ्चालक, तिर्छु भन्ने पनि छन् धेरै, भोलि कति बढ्ने हो भनेर होइन।
एकदमै यो चाहिँ 100% हो है। एकदमै यो चाहिँ
अब सञ्चालकसँग ऋणीको भेट हुँदैन, उसले तिर्ने ठाउँ पनि छैन, कहाँ गएर तिर्छ त? हो, त्यस्तो कुरामा पनि यहाँ कति सहकारीको के छ, ऋणीको प्रोफाइल निकालेर ऋणीबाट चाहिँ जसरी चाहिँ समस्याग्रस्तमा भएको छ त्यो तरिकाको एउटा चाहिँ तयारी गरौँ र उहाँ ऋणीबाट पनि ल्याएर दिन सुरु गरौँ। उहाँहरूबाट पहिलो प्राथमिकतामा बचत फिर्ता गराउने तयारी गरौँ, जति आउँछ त्यो भएर सकिँदै जान्छ।
प्राथमिकता होस्,
जो जसले लड्या छ उसले न्याय पाउँछ, घर गएर बस्छ, तुरुन्तै त्यो ज्येष्ठको पनि गर्नु पर्यो। एभर ट्रस्टको, एभर ट्रस्ट यसको पनि ऋणी यो, अनि प्रस सुमु, सन्ध्या, खुसी, यो जति 46वटा जति छ यसमा पहिलो लटमा हामीले हालेका 16वटा सुरु गरौँ। स्थानीय तहको यो तहको नबनाउँ हजुर, यसलाई गरौँ। रोक्ने कुराहरू पनि रोक्दै जाने, लिलामी पनि लिलामी गर्दै जाने, ऋण पनि असुल गर्दै जाने।
गर्दै जाने एकदम एकदमै
र हाम्रो प्रत्येक सहकारीको भोलिको आन्दोलन सकिएपछि पर्सिबाट हजुरहरूलाई चाहिने आवश्यक पर्ने सहयोग हाम्रो टिमले गर्छ। प्रत्येक सहकारी पहिलो लटको 16वटा सहकारीको 5-5 जनाले चाहिँ प्रत्येक हप्तामा के के काम भयो भन्ने गरी प्रत्येक दिन रिजल्ट लिने गरी काम गरिदिनुपर्छ। उहाँ अगाडि भन्नुहुन्छ बढ्तिहाल्नुहोस्, उहाँहरूले भने त उहाँलाई नराखी हुँदै हुन्न भन्नुहुन्छ, अनि त्यहाँबाट बाहिर आयो 2 घन्टापछि केही हुँदैन, ऊ आउँछ हाम्रो त भएन भन्छ, ऊ जान्छ त्यही भन्छ है।
छैन, फेरि छैन,
त्यो कारणले गर्दाखेरि अब चाहिँ के भयो भने बरु म आफै आउँछु, 2 घन्टा 3 घन्टा मै ड्युटी गर्छु। अब यहाँबाट के भन्दो रहेछन्, नागरिकता तैँले लिएर आइज, ब्याङ्क एकाउन्ट तैँले लिएर आइज, सम्पत्तिको भएको त लिएर आउने भयो,
हो, हामीले ल्याइरहेको छौँ। मैले
नभएको चाहिँ कसरी ल्याउने?
तर यहाँबाट लेखेर नपठाउनु भयो भने निकायले त दिँदैन, दिन्छ।
हो, दिँदैन, एकदमै दिँदैन।
अब त्यो अधिकार हामीलाई भए त हामी किन यहाँ आउँ कि आफैले डाङडुङ पारिहाल्ने हो त नि।
हो, एकदमै।
नीतिगत रूपमा त कानुन कार्यान्वयन गर्ने त राज्यको निकाय हो नि त। हामीले त्यो कार्यान्वयन गर्ने भए त मैले त के गर्ने, घुँडामुनि गोली हान्ने पहिल्यै आदेश दिन्थेँ। अब आफूले ठाउँ पायो भने यिनीहरूले उहाँ त्यो राखिरहेको कहाँ चलाउने खिया लागिरहेछ, त्यो अपराधीलाई चाहिँ डङ्की डङ हान्ने हो नि त, के गर्ने अब होइन।
एकदम।
त्यो कारणले गर्दाखेरि हाम्रो भनाइ के हो भने त्यो हजुरहरूकै हो। हजुरहरूले के हो कहाँ कहाँ जस्तो हामीलाई थाहा छ यिनीहरूले सेयरमा लगानी गरेका छन्, यिनीहरूले कम्पनीमा लगानी गरेका छन्, यिनीहरूले
जग्गामा
यो के अरे प्रपर्टीमा लगानी गरेका छन्, यिनीहरूले आफन्तका नाममा लुका छन्।
आफन्त छाडिसके अहिले
ठ्याक्कै यहाँबाट सङ्केत दिने बित्तिकै उनीहरूको उजुरी कहाँ कहाँ परेको छ, उनीहरूलाई कतिपटक पक्राउ गरेका छ त्यो ठाउँमा, जस्तो अदालतमा भयो, जस्तो मालपोतमा नागरिकताको आधारमा मालपोतमा के के छ, कम्पनीमा के छ, सेयरमा के छ, त्यो त हजुरहरूले एउटा सिफारिस गरिदिने, हाम्रो टिम दौडिन्छ गएर लिएर आउँछ, त्यो चाहिँ हुन्छ।
कर्मचारी
तर आफै खोजेर ल्यायो भनेपछि कहाँबाट ल्याएर आउँछ, उसलाई त पत्याउँदैन नि, कि त फेरि यस्तै भिड जानु पर्यो सधैँ, अब यस्तो त फेरि दुःख हुन्छ।
चिठी बनाउने एउटा चिठी बनाउने
त्यो भएर हजुरहरूले यो एउटा सहजीकरण गरिदिनु पर्यो।
नियम गरेर पनि दिए।
अनि त्यो ल्याएको सम्पत्ति रोक्ने र त्यसलाई लिलामी प्रक्रिया गर्ने, जस्तै यिनका साधन स्रोतहरू यातायातमा फलानुको नाममा के के गाडीहरू छन् उनीहरूका हुन्छ नि त, ती तानिदिनु पर्यो होइन।
तान्नु पर्यो।
ती ल्यायो भने पनि तुरुन्तै इमिडिएट गर्न सक्ने कुराहरू भयो, छिटोभन्दा छिटो काम गर्न सक्ने। जस्तै अब अर्को कुरा, जस्तो यो हाम्रो यो धेरैको प्रपर्टीहरू ल्याउनु भएको छ यहाँ उहाँहरूले, अब भएकोसम्म त हामीले दिन्छौँ पनि, किनभने सजिलो छिटो होला भनेर त्यो दिन्छौँ। र यहाँ जस्तो हजुरको गोर्खाको रियल गोर्खाको अध्यक्षको प्रपर्टीदेखि नागरिकतादेखि यहाँ को को छन्, यिनीहरूको भेटाएसम्मको यो ल्याएको छ, यसका विवरण के के छन् यो मैले बुझाएँ, डिडी सरलाई चारवटा बुझाएको छु होइन। यो चाहिँ यसलाई रोक्ने र यिनीहरूका नाममा के के छन्, सेयरमा लगानी छ कि यिनीहरूको कहाँ कहाँ लगानी छ, यिनीहरूको चाहिँ यो के अरे यातायातमा लगानी के के छ, जे जेमा लगानी छ त्यो सबै चाहिँ तान्ने रोक्ने र ऋणीहरू कहाँ छन् त्यो।
जानकारी दिएन।
र अनि उहाँहरूको भनाइ के छ भने उहाँहरूलाई कार्यालय केन्द्रीय थाहा छ र 3वटा शाखाको त्यहाँ चाहिँ तुरुन्तै अनुगमन चाहिँ गरिदिएर त्यहाँ शाखामा भएको डकुमेन्टहरू त्यो ठाउँबाट ल्याउनु पर्यो, किनभने त्यहाँबाट धेरै कुरा आउँछ
प्रवेशमा चाहिँ बुझायो उहाँको उहाँले त तयारी गरेको छ, बुझाएको छ नि।
सर,
होइन।
प्राधिकरणले
हाम्रो 7 ठाउँ त अभिमतको 7 ठाउँ त दोकान गरेर बसेको सुन खाने सुन दोकान तुरन्त अनुगमन गरेर ल्याइदिनु
यो रियल गोर्खा हो। जस्तो अभिमतको कुरामा त पटक पटक भइरहेछ, इडी सरले भन्नु 7 ठाउँमा भएको सुन दोकानको सुन भोलि चाहिँ एकैछिन सुन मात्रै भोलि गायब भयो भन्दा सुन भनेको त तुरुन्तै नष्ट गर्न सक्ने
हाम्रो अभिमतको गरेर बसिरहेछ,
एकदम एकदम एकदम।
चिज हो नि त, त्यसलाई त कब्जा गरे पो पैसा आयो त,
कोही जाँदैन,
हो।
नभए आएन। म वान बाई वान राख्दै जानु होला है, एक फेरि कन्फ्युज हुन्छ के, एउटा सक्यो अर्को त्यो गर्दै जाउँ न।
हामी
अनि अब अभिमतको कुरा आयो, अनि अभिमतका पनि ऋणीहरूको जति छ सम्पत्ति त्यसलाई तुरुन्तै हजुरको असुल उपर गर्नु पर्यो। अब यो छैन भने कानुन बनाउने कुरामा अहिले दुई दिनमा कानुन हुन्छ हो कि होइन भन्नु न। अब हामीले के राखेका छौँ भने प्राधिकरणलाई शक्तिशाली बनाउनु पर्छ भनेर पटक पटक राखेको छ हामीले।
गएको सम्पत्ति गरिरहेछ,
अब मन्त्रीज्यूले भन्नुहुन्छ के के पुगेन, अब त सबै दिइसक्यो भन्नुहुन्छ, फेरि यहाँबाट केही पुगेको छैन भने आज हजुरहरूले राखिदिनु पर्यो, त्यो चाहिँ हामी भोलि राख्छौँ।
हामी दिन्छौँ, राखिदिनु पर्छ।
त्यो कारणले गर्दा मैले आग्रह गरेर इडी सरलाई म प्रश्न गराइदिन आग्रह गर्छु।
महासङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरूमा नमस्कार है।
रात दिन खटिरहेछ हामी यहाँ।
अब राष्ट्रिय सहकारी नियमन प्राधिकरणको मूल काम, मूल उद्देश्य नै सहकारी संस्थामा सुशासन कायम गर्नु भन्ने भएको हुनाले सहकारी संस्थासँग हरेक गुनासा, हरेक व्यवसाय उजुरीहरू ग्रहण गर्न हामी चाहिँ एकदम स्वागतयोग्य हाम्रो लागि हुन्छ, हामी ग्रहण गर्छौँ र यहाँहरूले ल्याएका विषयहरूलाई पनि हामी ग्रहण गरेका छौँ र यसलाई आफ्नो अधिकार क्षेत्रमा भित्र रहेर प्रचलित कानुन बमोजिम हामीले कारवाही पनि गरेका छौँ। अब यहाँहरूले त परिणाम देखिएन भनेर चाहिँ कुरा राख्नुभयो, तर केही परिणाम देखिएको पनि छ। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। अब यो यहाँहरूले राखेका विभिन्न विषयहरूमध्ये अध्यक्षज्यूले राख्नुभयो, त्यसमा दुईटा काम चाहिँ हाम्रो जिम्मेवारीभित्र, हाम्रो अधिकार क्षेत्रभित्र चाहिँ पर्दैन। जस्तै यहाँहरूले यो सहकारी बचतको अपचलनकर्ताहरूको सम्पत्ति लिलाम गर्ने, जफत गर्ने, बिक्री गर्ने र फिर्ता गर्नुपर्ने विषय त्यो प्राधिकरणको जिम्मेवारी अधिकार क्षेत्रमा पर्दैन होइन। यहाँले हामी प्रश्न हुनुपर्छ। अर्को कुरो चाहिँ नि पक्राउ पुर्जी जारी गर्ने कुराहरू कुरो यो पनि प्राधिकरणको क्षेत्राधिकारभित्र पर्दैन। हामी पक्राउ पुर्जी जारी गर्दैनौँ। तर के हुन्छ भने प्रहरी मार्फत चाहिँ उपस्थित चाहिँ गराउँछौँ, हामीले बयान लिन सक्छौँ र ती मान्छेहरूलाई प्रहरीमा को सहयोग लिएर ती मान्छेहरूलाई यहाँ उपस्थित गराएर अनि बयान लिने काम चाहिँ हामी गर्छौँ। र हामीले मुख्य त्यहाँ गर्ने काम भनेको दुईवटा काम हो। यो स्तरमा समस्या छ, तर काम अरू पनि छन्। खास गरेर अहिले अनुगमनलाई पनि यो समस्याहरू अहिले आयो, भोलिका दिनमा नआउनु भनेर हामीले सघन अनुगमनलाई एकदम तीव्रता दिएका छौँ। अहिले निकै तीव्र गतिमा हामी अनुगमन गरिरहेका छौँ ताकि अहिले जुन सञ्चालन भइरहेका सहकारी संस्थाहरूमा यस्तै विगतका हिजोका दिनमा जस्तो चाहिँ समस्याहरू नआउन्, हजुरहरूले भोगेको समस्याहरू फेरि अरू सहकारी संस्थामा नआउन्, अरू बचतकर्ताहरूले यस्तो भोग्न नपरुन् भनेर हामीले सघन अनुगमनलाई चाहिँ एकदम तीव्र बनाएका छौँ। र हामीले गर्ने काम भनेको दुईवटा काममध्ये एउटा काम भनेको हामी जुनमा अब समस्या देखियो, यो सहकारी क्षेत्र, यो सहकारी संस्था अब समस्याग्रस्त घोषणाका लागि योग्य छन् भन्ने लाग्यो भने हामीले त्यसलाई चाहिँ प्रक्रिया पुर्याएर समस्याग्रस्त घोषणाका लागि सरकार समक्ष सिफारिस गरिदिन्छौँ। एउटा काम यो हो। र अर्को काम हामी यो सहकारी संस्थाको यो अब थप यो समस्या उजुरी गुनासोहरू आइसकेपछि यो विषयमा थप अनुसन्धान हुनु परे जस्तो चाहिँ हामीलाई महसुस भयो त प्राधिकरणले महसुस गर्यो भने थप अनुसन्धानको लागि हामी प्रहरीमा लेखेर पठाउँछौँ। र यसका लागि हामीले ती सहकारी बचत अपचलन भएका सहकारी संस्थाका सञ्चालक लगायतका पदाधिकारी, कर्मचारी, एका सगोलको परिवार सदस्यहरू, नातेदारहरूको हामी ती चलचल सम्पत्तिहरू रोक्का गर्ने काम चाहिँ हामी यहाँ गर्छौँ। जस्तै अहिले भर्खरै पनि यहाँले 16वटा सहकारी संस्था भन्दै हुनुहुन्थ्यो, त्यसमध्ये 8वटा सहकारी संस्थाका सञ्चालक लगायतका पदाधिकारीहरूको चलचल यो घर जग्गाहरू चलेर रोक्का गरिएको छ, बैङ्क खाताहरू रोक्का गरिएको छ, सेयरहरू रोक्का गरिएको छ, विदेश यात्रामा प्रतिबन्ध लगाउनको लागि सम्बन्धित निकायमा पत्रचार गरिएको छ। त्यो गरिएको छ, भर्खरै गरिएको हो। त्यो विषयमा हामी कारवाही पनि गरिरहेका छौँ। 3 करोड जति त यहाँ छलफल गरेर कतिपय काम के हुन्छ भने अब यहाँनिर पुलिस प्रहरी लगाएर पक्रिने, धरपकड गर्ने, यो गर्ने, विदेश यात्रा रोक्का गर्ने कतिपय कुराहरू चाहिँ छलफलबाट पनि समाधान आइरहेछ, यहाँ भएको छ। फिर्ता 3 करोडको हाराहारी यहाँ छलफल गरेर फिर्ता भएको छ, त्यो हामीसँग यहाँ रेकर्ड छ। भनेपछि यसरी हामी काम गरिरहेका छौँ र 45वटा थप सहकारी संस्थाको हामीले यही प्रक्रियामा जानलाई अब चाहिँ चलचल सम्पत्ति रोक्का गर्ने, विदेश यात्रामा प्रतिबन्ध लगाउने किसिमको लागि चाहिँ नै अब योग्य छन् कि छैनन्, तथ्य प्रमाणहरू के के छन्, त्यसका चाहिँ हामीले खोजी सम्बन्धित निकायबाट चाहिँ सङ्कलन गर्ने काम चाहिँ अगाडि बढाएका छौँ। अस्ति भर्खर 5 गते निर्णय गरेका छौँ कि 45वटा सहकारी संस्थाको पनि अब त्यो प्रक्रियामा चाहिँ जाँदैछ। तर के हो भने हजुरहरूले अब बिना प्रमाण भनेकोलाई यो मान्छे चाहिँ सहकारीको चाहिँ अपचलनकर्ता हो, यसको चाहिँ रोक्का गरिहाल्नु पर्यो, यो मान्छे फलानाको नातेदार हो भन्दैमा इसारा देखाएर मात्रै चाहिँ कहिलेकाहीँ अन्याय पर्न सक्छ होइन। हामीले निर्णय गर्दाखेरि र हामीले तथ्य प्रमाण सङ्कलन नगरिकन कुनै निर्णय गर्दाखेरि भोलि चाहिँ त्यो तथ्य साबित भएन भने हाम्रो चाहिँ त्यो के हुन्छ भने कदम चाहिँ अलिकति चाहिँ त्यो विधिभन्दा बाहिर जान्छ र त्यो सफल हुँदैन।
त्यो पनि हो।
त्यसकारण चाहिँ हामीले चाल्ने हरेक कदम चाहिँ विधिसम्मत हुनु पर्यो होइन, तथ्यमा आधारित हुनु पर्यो, ताकि चाहिँ भोलि पछाडि फर्किन नपरोस्, हाम्रो निर्णय चाहिँ नै कमजोर नहोस् होइन, हामीले गरेको निर्णय कार्यान्वयन होस्, त्यो हिसाबले चाहिँ हामी गरेका छौँ। किन हामीलाई समस्या समाधान गर्नु छ। त्यसकारण चाहिँ हामीले यहाँहरूले ल्याएको प्रमाण पनि हामीलाई सघाउ हुन्छ। यहाँहरूबाट आएन भने यहाँहरूसँग हुन सक्दैन, यहाँहरूबाट हाम्रो त्यो अपेक्षा होइन, ल्याउनु भएको छ त्यो राम्रो कुरा हो, दिनुभयो हामीले ग्रहण गऱ्यौँ। तर के हो भने हजुरहरूले सबै प्रमाण जुटाइदिनुपर्छ भन्ने पनि हाम्रो चाहिँ मान्यता त्यो होइन। हामी आफै खोज्छौँ, सम्बन्धित सरकारी निकायहरूकै सहयोग लिन्छौँ, समन्वय गर्छौँ, खोज्छौँ र समाधान गर्छौँ। अब नीतिगत विषयहरू पनि अब केही समस्या त छन्, त्यो समन्वय भइरहेछ, मन्त्रालयसँग समन्वय भइरहेछ। अब सचिवले अलिकति आशंका पनि व्यक्त गर्नुभयो मन्त्रालयसँग कुराहरूमा, होइन, त्यस्तो होइन। मन्त्रालय र हाम्रो हरेक छलफल हरेक कुरा चाहिँ सहकारी यो बचतकर्ताका, यो अन्यायमा परेका, व्यथित समस्यामा परेका बचतकर्ताहरूको बचत फिर्ता कसरी हुन्छ सजिलो तरिकाले त्यो गरिदिनुपर्छ र सबैले आफ्नो आफ्नो योगदान गर्नुपर्छ भन्ने सकारात्मक कुरामै छ।
तर के हो भने यो निकै ठुलो निकै जटिल समस्या भएको हुनाले र त्यो तथ्य प्रमाण सङ्कलन गर्नुपर्ने, कोही व्यक्तिहरू फ्याँक्न पर्ने, कोही संस्थाहरू बन्द भइसकेको हुनाले केही चाहिँ समय चाहिँ अलिकति लागेको हो र धेरै सङ्ख्यामा भएको हुनाले पनि समय लागेको हो। थोरै एक दुईवटा मात्रै सहकारी भइदिएको भए त सजिलो हुन्थ्यो समाधान गर्नु, तर धेरै सङ्ख्यामा होइन हजारौँ हजार चाहिने पीडित हुनुहुन्छ होइन, त्यस्तो ठुलो सङ्ख्यामा सहकारी संस्थाहरू छन्। त्यसले गर्दाखेरि अलिकति समय लागेको छ, प्रगति पनि भएको छ भन्दै म यहाँहरूको उजुरी गुनासो सबैलाई चाहिने मतलब सकारात्मक रूपमा ग्रहण गरेका छौँ र यो विषय सरकार केही विषय सरकार समक्ष पुर्याउनु पर्ने खालको हामीले टिकोट गरेका छौँ। यो विषयमा हाम्रो यो हजुरहरूको विषय, हजुरहरूको भावना, हजुरहरूको समस्या, हजुरहरूको गुनासो सरकार समक्ष पनि पुग्छ भन्ने आश्वासन गर्दै मेरा कुरा यही अन्त्य गर्न चाहन्छु।
अनि सर एउटा
छलफलद्वारा 3 करोड बचत फिर्ता गरेको त्यो त अहिले हजुरले भित्र पनि सबै सार्वजनिक मिडिया भन्नुभयो होइन। एउटा 8वटा सहकारीको सम्पत्ति रोक्का गरेको त्यो पनि हेरौँ।
कति काम भयो?
अर्को कुरा मेन भनेको दुईवटा अधिकार चाहिँ हामीभित्र पर्दैन, त्यो छैन, क्लियर गरिदिनु भयो भनेपछि त एउटा कुरा अब त्यो अधिकार चाहिँ हामीले कहाँबाट प्राप्त गर्ने? हामीलाई त रोक्नसँग सरोकार होइन, हामीलाई त बचत फिर्तासँग सरोकार हो नि त। अब त्यो कारणले गर्दाखेरि रोकेर दिने हो भने न यसको उपलब्धि हासिल भयो त, यसको प्रतिफलै आउँदैन भने त त्यो चाहिँ अब हामीले कहाँ गएर ल्याउने त?
पाउने हो, आउँदैन किन
अब हजुरले रोकिदिनु होला, कहिलेसम्म रोक्ने त, अब पाउने कहिले हो त?
त्यही त, कहिले?
यो चाहिँ क्लियर गरिदिनु।
क्लियर गर्नु पऱ्यो, फटाफट दिने
अनि रोक्का यस्तो जस्तै हजुरहरूको आशंका भयो नि त, यो चाहिने जग्गा चाहिने यो नामसारी गर्दैछन्, अर्काका नाउँमा चाहिने यो हस्तान्तरण गर्दैछन् होइन, सार्दैछ भन्ने कुरा त आशंका भयो नि त।
सारिसक्यो
हो, त्यसको यो रोकथाम गर्नको लागि तत्काल रोक्का गर्ने र यो थप अनुसन्धानको लागि चाहिँ प्रहरीमा पठाउने हो। अनि हाम्रो कानुनले, सहकारी ऐनले त्यही भन्छ प्राधिकरणको त्यो जिम्मेवारीभित्रका विषयमा हो।
पठाउनु पऱ्यो।
भनेपछि फेरि यसलाई चाहिँ यहाँबाट लेखेर हजुरहरूले प्रहरीमा पठाउनुहुन्छ, प्रहरीले फेरि मुद्दाको प्रक्रिया अगाडि बढाएर फेरि
भनेपछि हो मुद्दा जाने
त्यो कहिले सकिने हो?
अदालतमा लान्छ। त्यही अभियोग
हो त, हामीलाई मुद्दा हाल्ने हाम्रो जिम्मेवारी
भनेपछि सुन्नु न,
भनेको
अनि
अभियोग पत्र तयार गरेर फेरि अदालतमा लैजाने, त्यही हो।
यहाँबाट सार्ने
अब भनेपछि अब हामी फेरि अदालतमा गएर 10 वर्ष मुद्दा लड्ने।
यसमा सर एउटा कुरा भन्छु सर, यो पहिला नै
हो।
अदालतमै परिसकेको त अनि
प्रहरीमा गइसक्यो होइन,
यो
के गर्ने?
पक्राउ भइसक्यो, फेरि पनि त्यसमा फेरि जिरो लेभलमा जाने सर, यो के हो?
चाहिँ
यो त्यति कुरा बुझेन कि
होइन, यो
यो त बडा जटिल देखियो।
पैसा उठाउन चाहिँ
यहीँबाट सबै अधिकार
तुरुन्तै यसलाई रोक्ने, यसलाई चाहिँ अनि कार्यान्वयनको पक्षबाट अगाडि बढाएर बचत फिर्ता गराउने वातावरण
समस्या
कानुन छ नि त, भनेको कानुन तुरुन्त बनाएर हातमा लिनु पर्यो नि,
सिर्जना गर्छ भन्ने कुरा त भनेपछि हुँदैन यहाँबाट।
हुँदैन हो,
हामी सब यसो हो, कानुन त
बिना कानुनको किन
त्यही भइरहेछ हाम्रो।
सार्वजनिक छ नि त, हामी सबैले कानुन पढेका छौँ नि त होइन, बुझेका छौँ, पढेका छौँ होइन।
यहाँ
त्यसकारण चाहिँ अब यो प्रहरीले अनुसन्धान गरेको छ भने त्यो पनि सरकारी काम कारबाही नै हो। प्रहरीले गरेको काम पनि सरकारी कारबाही हो, प्राधिकरणले गरेको पनि सरकारी कारबाही नै हो।
त्यहाँबाट नभएर त यहाँ आएको। अब
भनेपछि त्यो फरक निकायबाट भएको काम कार्य सम्पादन मात्रै हो, आखिर उद्देश्य त एउटै हो नि त, सहकारीमा रहेका समस्या समाधान गर्नु।
होइन, यस्तो भयो, प्रहरीको काम भनेको अदालतमा अभियोग पत्र दायर गर्ने हो।
त्यो सारेको हो, छोडिहाल्छ पक्कै
त्यो प्रक्रिया त भोलि दशौँ वर्ष वर्ष
दसौँ वर्ष लाग्छ।
दसैँ वर्ष लाग्छ
20 वर्षमा
सर्वोच्च गर्दा त मान्छे मरिसक्छ नि।
लास्टमा।
20 वर्ष एउटा सहकारीको निकासा हुन यो अनुसन्धान बनाउँछ, 20 वर्षमा एउटा सहकारीको निकासा
त्यही भएर सुन्नु न, प्राधिकरण किन ल्याउनु पर्छ त्यसो भने त
हो।
यसलाई चाबी लगाइदिए भइगयो नि त प्राधिकरण।
एकछिन नबोल्नु न साथी, एकैछिन नबोल्नु। टेक्निकली पाटोबाट मैले इडी सरसँग कुरा गरिरहेको छु त।
हो,
जस्तो अब प्राधिकरण ल्याउनुको अर्थ यसले छिटो छरितो समाधान गर्ला, अदालती प्रक्रिया झन्झटिलो भयो, लामो भयो, यसले चाहिँ छिटो रिजल्ट दिएन, धेरै कुराको समस्या भयो।
गर्छ भयो
त्यही भएर छिटो काम गर्नका लागि प्राधिकरणको माग गरे।
हो।
त्यसरी स्थापना गरेको हो नि।
अब फेरि त्यही अदालतमा पठाउने हो भने त किन यहाँ आउनु पर्यो त?
हो,
प्रहरीमा उजुरी दिएर अदालतबाट गए भइहाल्यो।
भइगयो नि।
त्यही सहकारी विभागले सिफारिस दिइहाल्थ्यो, त्यो दिएर त गयो, के प्रहरीमा अनुसन्धान भइहाल्थ्यो त।
हामी अगाडि गर्दा किन यहाँ
प्राधिकरणले सम्पत्ति जफत गर्न, बेचबिखन गर्न, लिलाम गर्न मिल्दैन।
हो मिल्दैन
अब समस्याग्रस्त नगरिकनै प्राधिकरणबाट काम हुन्छ भने किन गर्नु पर्यो समस्याग्रस्त भन्ने फाइल यहाँ पठाइदिने, उहाँ पुगेको सिफारिस गरेर अनुगमन गरेर गरेको हो कि होइन?
हो
अब उहाँको भनाइअनुसार समस्या के अरे प्राधिकरणबाटै पैसा छिटो पाइन्छ भने किन अरू ठाउँ गर्ने भन्ने हो कि होइन? ल भन्नुहोस् है, त्यही भन्नुभयो नि।
हो,
अब यहाँबाट त पैसै पाइँदैन भन्ने कुरा आयो त हामी
हो, यो त उयो त भएन
सक्यो
रोक्नु मात्रै हो, केही
त,
रोक्नु पनि मिल्दैन, कानुनै छैन भन्छ।
गर्न सक्दैन भनेपछि त मन्त्रीज्यूको अगाडि बोल्नु पर्यो नि त त्यो कुरा, कि कानुन माग्नु
स्थापना गरेर राखेर फाइदै छैन सर।
यो होइन, यहाँबाट फिर्ता हुनै के अरे समस्याग्रस्त घोषणा नगरिकन फिर्ता हुनै सक्दैन भन्ने चाहिँ होइन, म स्पष्ट पार्न चाहन्छु।
पर्यो।
हुन्छ, तर यसको प्रक्रिया के हो भने त्यही हो, यदि यहाँ छलफलबाट टुङ्गियो भने टुङ्गिन्छ, टुङ्गिएन भने त हामी प्रहरी र अदालततिर त पुग्नै पर्छ।
कोही त
त्यो बाटो त कानुनको भनेकै छ।
अदालततिर हामी समस्याग्रस्त
हामी जाँदैन, अदालततिर जाँदैन, ठाउँ हामी अदालततिर जाँदैन।
उठाने हामी।
मान्छे मरेपछि मात्रै हो त्यहाँ पैसा पाउने, हामी जान्न अदालत।
अदालतमा सबै प्रक्रिया पुऱ्याएर सञ्चालक समितिका सबै जेलमा छन्, फरार छन् त अदालतको प्रक्रियाबाट छन्।
एकछिन हौ, यहाँ घाँटी सुकिसक्यो।
फेरि अदालतमा जाने उनीहरूको फेरि अफिस के को लागि निर्माण गर्ने?
म सरलाई अलिकति राख्छु कि सुन्नु न
ल हुन्छ हुन्छ हुन्छ, हजुर राख्नु,
त बच्चालाई ललिपप खुवाएर भुलाए जस्तो हो।
एकैछिन।
ल हजुर हजुर राखिदिनु, उहाँलाई राखिदिनु सर, राखिदिनु।
हामीले भनाइ के हो भने अदालततिर हन्टर ठक्कर खाँदा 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 हामीले छिटो छरितो काम गर्न खोजेको हो।
यहाँ आएको हो।
अदालतमा हेर्नुहोस्, फैसला कहिले हुने, फैसला कार्यान्वयन कहिले हुने, त्यस पछाडि फेरि उच्च जान्छ, उच्चमा कहिले फेरि फैसला हुने, फेरि कार्यान्वयन कहिले हुने, फेरि सर्वोच्च जान्छ, त्यो कहिले हुने, अनि पैसा कहिले पाउने।
त्यो हो सर।
हामीले त के खोजिरहेछ, आज होइन अहिले चाहियो, अनि नै यहाँ चाहिँ बिरामी मान्छेले भोलि न्यायको अनुभूति गर्छ नि।
मर्छ। हो, उपचारमा
त्यो कारणले त्यो भनाइ हो मन्त्रीज्यूको। र हजुर हामी हुँदाखेरि उहाँले के भन्नु, प्राधिकरणले आवश्यक पर्ने कानुन लेखेर ल्याउनु पर्यो, तयारी गरेर ल्याउनु पर्यो, के के अधिकार चाहियो भन्नु पर्यो भनेर हजुरको अगाडि पनि भन्नुभयो हो कि होइन?
भनाइ पनि त्यो कोही त गरेको छैन। कोही त कानुन
मैले भने प्राधिकरणले एउटा भन्छ, तपाईँहरू एउटा भन्नुहुन्छ, अधिकार छैन भन्छ, किन दिनुहुन्न भने हो नि।
हो।
अब त्यतिखेर किन माग्नु? अब हामीले पनि लेखेर के हो दिने भए दिन्छौँ कि त के भन्नु पर्यो, ऋण पनि असुल ओफर गर्ने, बचत फिर्ता गराउने पनि अधिकार लेखेरै दिनु पर्यो, कानुन बनाएर अहिले संशोधन गरेर।
सक्दैन।
होइन भने समस्याग्रस्त गरिदिनुहोस्, अदालती प्रक्रियामा होइन, तपाईँहरू यहीँ एउटा छुट्टै सिआइबीको युनिट माग गर्नुहोस्, यहीँबाट अनुसन्धान गरेर अनि सबै तयार गरेर समस्याग्रस्त लेखेर पठाउनु पर्यो। अब तपाईँहरूले जस्तै अब एउटा कुरा सुन्नुहोस्, तपाईँले प्रहरी कहाँ लेख्नुहुन्छ भनेको जिल्ला प्रहरी परिसर यो ललितपुर पर्यो, या चाहिँ कुनै जिल्ला पर्ला या चाहिँ कुनै एरिया पर्ला, त्यहाँ अन्य मुद्दा पनि हुन्छ, त्यो प्रेसर हुन्छ, त्यो सयौँ मुद्दाको बिचमा यो झन् यो ठुलो मुद्दा, अब त्यहाँ अन्यलमा पर्छ, त्यो धेरै टाढा जान्छ, त्यसले गर्दाखेरि त्यो काम गर्न सक्दैन।
ठुलो हुन्छ हो,
त्यो हामीलाई थाहा छ नि, त्यो अनुभव हामीले बुझेका छौँ।
सक्दैन।
त्यो कारणले गर्दाखेरि एउटा छुट्टै जसले चाहिँ मात्र यही काम यसैमा अनुसन्धान गरेर चाहिँ उसले प्रतिवेदन तयार गरेर समस्याग्रस्त गर्ने वातावरण भयो भने भयो, नत्र प्रहरीलाई लेखेर पठाउँदा त त्यो फाइल कहिले हेरिसक्दैन, उसले आफ्नो एरियाको जस्तै ललितपुर जिल्लामा कतिवटा मुद्दा होला, सुन्नु न एकैछिन,
प्रहरीसँग त हुँदै हुँदैन यो पहिले नै गइसकेको छ यो कुरा।
एकछिन
ललितपुर मुद्दामा अहिले मुद्दा हेर्ने एउटा अधिकृतले या दुई तिनवटा अधिकृतले के गर्ने, अहिले मर्डर भयो भने त्यहाँ पुग्नै पर्यो फाइल छोडेर, अहिले रेप भयो भने त्यहाँ जानै पर्यो, अर्को मुद्दा आयो त्यहाँ जानै पर्यो, अनि यो मुद्दा चाहिँ कन्टिन्यू हेरिरह मान्छेले गर्न सक्छ त?
हो हो हो,
त्यो कारणले गर्दाखेरि यसलाई गर्नलाई त स्पिडमा काम गर्नका लागि युनिटको माग गर्नु पर्यो, त्यो गर्नु।
सक्दैन। मेन पावर
अब यो गर्ने हो भने ठिक छ, होइन भने अब के हो भने त्यही सहकारी विभागले जस्तो हामीलाई त अरू अधिकार छैन, सिफारिस गर्ने अधिकार हो, हामीले गरिदिन्छौँ भन्ने हो भने त्यो त सिफारिस गर्ने रोक्ने मात्रै हो भने त्यो काम त्यसले पनि गर्थ्यो, केही काम छैन।
गर्ने हो, गरिदिनु त्यही गर्ने हो, मात्र थुपार्ने हो।
तर इडी सरले के प्रश्न गरिदिनु पर्यो भने यत्रो नागरिक त्यसै सडकमा दौडिएको छैन, हामीले आएर न्यायको अनुभूति गर्नु पर्यो। नीतिगत रूपमा पनि हामीलाई कहाँ कहाँ कानुनी त्रुटि छ, केले काम गर्न सक्छ, कसरी काम हुन्छ भने त हामीले पनि बुझेका छौँ नि त। त्यति कुरा भन्दा पनि बुझेको छैन भने भन्नुहोस्, मेरो कुरा गलत हो भन्नुहोस्। होइन भने हामीले के गर्नु पर्यो, एक यहाँ नयाँ आउने अनुसन्धान हुने कुरा छँदैछ, यहाँ अनुसन्धान भइसकेको 13-16वटा जुन छ यो होइन, उहाँ थाहै छ त, सबैको प्रतिवेदन तयार छ नि,
यहीँबाट भएको थियो, यहीँबाट
छ त
अनुगमन गरेर 16वटाको त समस्याग्रस्त गर्ने हो।
यो कुरा दुई महिनासम्म हामी गएर हामी गाडीमा हिँडेकै हो, उहाँ सरलाई थाहा छ, उहाँलाई थाहा छ, म गएर हिँडेको हो,
यहीँबाट 82मा भएको, यहीँबाट
यो 82 होइन, यो एउटा मात्रै भयो कि यहाँ 16वटा।
गाडीमा गएर दुईचोटि घुमाएकै हो।
हजुर ए हेर्नु न, यहीँ छ मिति, मिति कति छ,
3 वर्ष अगाडि फेरि त्यतै पठाइदिनु
16 मध्येको 3टा हो सर, 16 मध्येको 3टा हो।
2082 7/24 अनुगमन गरेरै
अनुगमन भइसक्यो, फेरि के गर्ने कार्यालय
रेडी भएको छ त यहाँ।
समस्याग्रस्त गर्नका लागि भने हुँदैन। अब यस्तो, अब यो जेरी जस्तो घुमाउरो पाराले हुँदैन। हेर्नुहोस्, हजुरलाई पनि अब काम गर्नु होला भन्ने छ, अब बोल्नुपर्छ, भन्नुपर्छ, तपाईँलाई आवश्यक पर्ने कुराहरू भन्नुपर्छ।
यहाँ सजिलो होस्।
तर अब हामीलाई चाहिँ बचत फिर्ता गर्न सक्दैन भने त्यो कानुन ल्याएर गर्ने हो कि या छुट्टै युनिट ल्याएर अनुसन्धान गरेर समस्याग्रस्त गर्ने हो कि, तर त्यो प्रहरीमा लेखेर पठाउँछ भन्ने कुरा चाहिँ हामी मान्दैनौँ।
त्यो चाहिँ हामी मान्दैनौँ, त्यो हुँदैन।
किनभने त्यहाँबाट
काम सारेको
पहिले पठाइसकेको कुरा हो।
त्यहाँ चाहिँ
त्यहाँ नसकेर यहाँ आएको।
हजारौँ मुद्दा हुन्छ, एउटा आफ्नो चाहिँ आफ्नो काम हुन्छ, एरियाको आफ्नो ड्युटी हुन्छ, सुरक्षादेखि लिएर त्यहाँको शान्ति सुरक्षादेखि लिएर त्यहाँका अन्य मुद्दाहरू हेर्नुपर्ने हुन्छ, त्यो सक्दैन।
अँ अँ
त्यो कारणले गर्दा यहीँबाट गर्ने कि के गर्ने यो चाहिँ क्लियर गरिदिनुहोस्।
अँ चोरहरूलाई
हामी आज वार्निङ नै सहित आएको हो, यो मैले बुझाएर हजुरलाई यो बुझाएँ र अहिले भन्नुहोस् यो कुरा क्लियर हुन्छ कि हुँदैन?
अँ ल ल
बुझ्नु सर, हजुरले यो बुझाउन तर हाम्रो इडी सरले भनेअनुसार अबको 6 महिनामा पनि यहाँ 2% प्लस भएको मैले महसुस यहाँ जनताले गर्नेवाला छैन।
होइन,
उहाँले भनेअनुसार त्यो चाहिँ अब नयाँ
त्यही भएर 5-5 दिनमा एक हप्तामा यहाँ हामी
हिजो मान्छौँ।
जे भयो अहिलेसम्म भएका भयो, अब पुराना अब आउने सहकारीले त्यस्तो अपचलन नगरून् भनेर हामीले सजेसन दिँदै जाने हो भन्ने कुरो गर्नुभयो नि उहाँले।
हो।
मान्छे 4 वर्षदेखि पीडित भइरहेछ, त्यसको त आधा ठिक छ, 5% सक्यो 10% सक्यो त कति गर्ने, फाइनल रिपोर्ट दिइरहनु पऱ्यो नि।
पीडितको पहिला समाधान गर्ने, अरूको त अब भइहाल्छ नि नियमले, अब त डराइहाल्छ नि अरू त।
अब यस्तो छ,
सकिन्न सकिन्न अनुसारले त त्यो अनुसार माग
अब नयाँ खोल्ने त आफै डराउँछ।
अब सुन्नु न, हामीले राखिसक्यौँ, अब सरले क्लियर गरिदिनुहुन्छ
राख्नु पऱ्यो उहाँले।
अबको पुरानोको समाधान गर्ने, अरू
हुन्छ कि हुन्न, बुझाएको हुने केही नहुने केही। अब नबोल्नु है, सुन्नु।
यहाँ सुन्नुहोस् न।
हजुरहरूको समस्याप्रति प्राधिकरण अत्यन्त गम्भीर छ है, एकदम क्लियर छ। र यहाँले राखेको कुराहरूमध्ये प्राधिकरण आफ्नो अधिकार क्षेत्रमा रहेर एकदम तीव्र गतिमा आफ्नो काम कारबाही अगाडि बढाएको छ, त्यो पनि क्लियर छ। आफ्नो अधिकार क्षेत्रभित्र रहेर कानुन बमोजिमको कारबाही तीव्र गतिमा अगाडि बढाएको छ। केही कुराहरू प्राधिकरणको अधिकार क्षेत्रभन्दा बाहिरको यहाँहरूबाट आएको छ, त्यो विषयलाई पनि हामीले ग्रहण गरेर यो विषयलाई सरकारसँग पुर्याउँछौँ, छलफल गर्छौँ। यहाँले अब यो कानुनमा परिमार्जन गर्नु पर्यो, प्राधिकरणलाई थप अधिकार दिनु पर्यो भन्ने यहाँहरूको जुन भावना छ, आशय छ, त्यो सरकारसँग पुग्छ, म पुर्याउँछु। यहाँलाई त्यो आश्वासन दिएँ है। यो पनि यो विषय यहाँ राख्नु पनि सरकार समक्ष राखेको नै हो होइन। यहाँहरू आउनु भएर प्राधिकरणबाट यस्तो यस्तो किसिमको अपेक्षा राख्नु भएको छ भनेर मन्त्रालयसँग आजै यो विषय पुग्छ होइन, म पुर्याउँछु। त्यसपछि अब नीतिगत कुरा के हो भने तुरुन्तै अब भइहाल्छ भइहाल्दैन मैले भन्ने कुरा होइन नि त, यहाँलाई थाहा छ नि त कानुन निर्माणको प्रक्रियाहरू कति होइन पुर्याउनुपर्छ, कसरी कानुन बन्छ सबै थाहा छँदैछ, त्यो प्रक्रियामा जाला अनि त्यो पनि आशा गर्न सकिन्छ, नगर्न सकिने भन्ने होइन। तर के हो भने म हजुरलाई के आग्रह गर्न चाहन्छु भने अदालत होस्, प्रहरी होस्, जुनसुकै अदालत पनि राज्यकै अङ्ग हो होइन, बाहिर होइन नि त। त्यसले सबै कुरामा अविश्वासै अब नगरिहाल्ने कि भन्ने मेरो एउटा तर चाहिँ के हो भने सबैको आफ्नो आफ्नो धारणा बन्छ होइन। तर म हजुरलाई के आश्वासन गर्न चाहन्छु, ठिक छ हजुरहरूको अदालती प्रक्रियामा अलिकति समय ज्यादा धेरै लाग्यो, त्यसकारण चाहिँ प्राधिकरणबाट नै यो सम्पत्ति लिलामी गर्ने, जफत गर्ने, बेचबिखन गर्ने अनि बचतकर्तालाई फिर्ता दिनुपर्ने जुन यहाँ अपेक्षा छ त्यो कुरा चाहिँ मन्त्रालयसँग पुगेर छलफलमा जान्छ। भोलि नीति बन्यो भने हुन्छ, नहुने भन्ने कुरा होइन। म त्यो राख्दै आफ्नो कुरा अन्त्य गरेँ।
होइन।